ढुकुर आयो है।
लाहेर ढुकुरी देखिस्। भित्र चाहिँ हाम्रो चाहिँ कट्टु छैन भने चाहिँ क्या त्यो तेरो खुट्टा हात काटिरहेको जस्तो जल जल हुने कुरो सिकाउँदा चाहिँ मैले नहुने कुरो सिकाएको थिएँ। आलु चाहिँ ठ्याक्क ठ्याक्क ठ्याक्क।
मुन्टो हेरेर लाग्नु है। मैले भयो, मैले तिमीलाई नभने मात्रै हो, मन पर्या पहिले हो।
ल गाइस, म चाहिँ अब यो मल लाजाठा लुङ्गी टेक्यो। फेरि मेरो बुढीले पनि एक बारी मल लिएर आइसकी। अब यो मल चाहिँ अब फेरि यतिले पुगेन भने फेरि लिन जानुपर्ने हुन्छ हामीले। हजुर। आमामा, सुँगुरले पाइपमा पानी खाइदिनु थाल्यो। अब हो फेरि खा खालु फेरि। हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने चाहिँ युट्युब च्यानलमा बिहानै भन्दा नि अब लगभग लगभग 9 बजिसकेको छ। सो यतिखेरदेखि भनौँ यतिखेर नै बिउजेँ भनौँ न। अनि म चाहिँ हिजो दिक्तेल गएको थिएँ। दिक्तेलमा अब त्यस्तै यस्तै भयो। अनि भिडियोको सुरुवातीमा चाहिँ तपाईँहरूलाई यो म देखाउँदैछु। यो चाहिँ ट्याक्क यहाँनिर नानाले बर्थडेमा गिफ्ट दिएको अरे नानाहरूले, अनि त्यही भएर उसले यहाँ सजाएर लगाइरहेको छ। यो फुल चाहिँ मैले दिएको, अनि यो गुडिया पनि नानाले दिएको, यो चाहिँ विकास भाइले दिएको। अब हामी
होइन, त्यो गुडिया त यहाँ पो आएको त, नानाले दिएको त यो पो त, मिसाले दिएको त पनि छ,
ए यो झोलामा आएको कसले किने कि यो झोला?
यो पो त नानाले दिएको अस्ति।
ए ल अहिले भने चाहिँ होइन गाइज, म चाहिँ आज खतरा मान्छु के।
यस्तो
कस्तो भनेदेखि लुगा लाउनु खोजेको एउटा छैन, सब भिजाइदिएछ। मेरो बाँकी मात्रै भनेको अब म कुदेको कुदेको थिएँ नि त, यो मात्रै धुइदिएको थिएँ र कसो धुइदिएको थिएँ र म दिक्तेल निस्किएँ यो लाएर होइन। अब यो लाएर काम गरेर जाने कुरो त भएन। अब मैले के लगाएको छु अहिले आफै हेर्दै जानु होला भिडियोमा। ल भने चाहिँ हामी कहाँ जाँदैछौँ त? चप्पल जाने मेरो चाहिँ उसले लाउँछ, अनि मेरो म चाहिँ को लाउनु त नि?
यस्तो गर्नु न, अब हिँड्नु न बाहिर, हिँड न,
बखुङ बखुङ बाइक आउँदैछ, लाज हुन्छ यार।
जानु न, कस्तो हुन्छ रियाक्सन। रियाक्सन ए होइन।
ल बाह्र दिन बत्ती। अब भने चाहिँ हामी के गर्दैछौँ भने आलु रोप्नुलाई जाँदैछौँ। अब आलु रोप्नुपर्ने हुन्छ नि त हामीले है।
तपाईँ चाहिँ बुढा, म बुढी, ए, बुढी म बुढा। अब हिँड घाममा।
ल राति चाहिँ म बुढा, म त फेरि क्या खतरा बोल्छु बोल्छु यार, घरिघरि नबोलौँ भन्दा भन्दै।
उता कोदाली ए यस्तो हुँदैन हो, उता कोदाली लिएर आइज त,
अब हामी चाहिँ गाइस कहाँ जाँदैछौँ त?
ल उता कोदाली लिएर आइज।
यस्तो भिडियो हानिदिनु त, तर पर घाममा जाउँ है, जाडो भयो यार। अब हामी चाहिँ चट्ट लाएर आलु रोप्नु हिँडेको। अनि मैले जोतेको थिएँ नि त होइन अस्ति, यो अब जोतेको उमा चाहिँ आलु रोप्ने हो। सुँगुर चारो लगाइसक्यो हो।
त बुढी होइन, सुँगुर चारो लाइस्, यस्तो पो हुन्छ त अब त।
ओहो
ल चारो खाएन कि त सुँगुरले, साइनले कसरी लगाइदियो नि। आमामा खोतालेर यहाँ हेर्नु न, खोतालेर कस्तो चिल्लो होइन, खोतालेर काटेँ। अब सेउला काट्नु पर्ने भयो नि त यार।
सेउला काट्नु जाडोले खोतालेको।
यस्तो ल्याउनु ल भरे,
भरे म बाइकमा हालेर उताबाट सेउला पनि लिएर आउँछु जङ्गल गएको बेलामा, टन्न भाँचेर
ल ले त यहाँ
जाने भनेको छ। आज अङ्कलले चाहिँ उता भरे अब हामी फेरि जङ्गल पनि जाँदैछौँ के। उता हामी चाहिँ जङ्गल के गर्नु भन्दाखेरिमा चाहिँ अब अङ्कलले घुम्नु जानुपर्छ भन्नुभएको छ। अनि सेउला पनि म त्यसमा कसेर लिएर आउँछु यति होइन।
फुची। अङ्कललाई कस्तो देखिएको छ? हँ, नराम्रो
खालि गोजीमा हात हाल्ने बानी भएर यार। अब मलाई खासै लुङ्गी लाउनु चाहिँ आउँदैन। अब एउटै नभएपछि के गर्नु यो? अब ट्राउजर लाग्यो भने त मेरो एउटै बिना क्या,
उताबाट कान्छ बाजे।
एउटै बिना लुगा भिजाइदिनुहुन्छ त्यसरी।
उयो लाउनु ल ट्राउजर।
लाउँदिनँ, यत्रो हुन्छ गम्ला गम्ला।
राम्रो पो देखिन्छ है, राम्रो पो देखिन्छ बाबु।
अनि देखिँदैन त नि, खतरा देखिँदैन नि।
कस्तो देखिरहेछ बाजे नाति? म नाति हो, उयो नातिनी बुहारी हो, थाहा छैन।
कता हिँड्नु कान्छालाई? बिहानै बिहानै चाहिँ रक्सी कसले दिन्छ हौ?
अलिकति लाजले बसेको होला गाई।
खैनी छ।
हजुर छ बाजे। तपाईँले खैनी त अनि सब पखाउनुहुन्छ अरे।
अलिअलि बाँड्दा त धेरै हाल्छ त नि।
त्यस्तो खबर सुनेको थिएँ मैले।
अलिअलि झऱ्यो त ठिकै छ, अलिक धेरै झार्नु पऱ्यो।
यो बज्यो त गोरो भइरहेछ
कहिले?
यत्रोको नौरो काट्छ दिनभर म
तपाईँलाई चाहिँ कसले उफ्रिनु लाग्थ्यो? ठिक्क परेर तपाईँ उफ्रिनु हुँदै थियो नि त अगाडि।
ठिक्क पारेछ,
कसरी उफ्रियो?
आफू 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 गर्नु हुँदै थियो नि त।
जाठो मासु र भात ल्याएर तुले साइलीकोमा गएर गफ गरेर आएको जाठो।
लु न जाउँ।
जाउँ ल। ल अब भने चाहिँ हामी सरासर खेततिर जान्छौँ।
मास बनाउनु
चट्ट लाएर हामी चाहिँ आलु रोप्नु पर्ने।
के गर्छ तिमीहरूले? फेरि यो बाँस नआउँदा त पुरिन्छ, नभए यता बाँस नआउनु पऱ्यो। सबै दिएको छ घाँस।
लडियो त यार
यो घाँस त हामीलाई त
चिप्लेर। आमा हाम्रो आमाहरू नि पहिले यस्तरी मुत्थ्यो क्या, नबसेको। अब आमाहरूले त पेन्टी लाउँदैन नि त होइन, यसो भएर त अनि यस्तो भएर छ्याला।
तिमी पनि मुत नि त, तिमी पनि त आमै हो त।
कहिले चाहिँ कुर्ता सुरुवाल लाउनुहुन्छ र मात्रै नभए त पहिले त त्यही हो नि त हाम्रो आमा त।
ल सबैले त्यसरी नै मुत्यो
यसो भएर अनि यसो भएर अनि छ्याला क्या सजिलो हुने।
है, त्यसरी पो मुत्यो।
आमाहरूले यसो पार्ने, यसो भएर अनि छाला, यसो पारिदिने अनि छाला मुत्ने हो।
तिमी पनि मुत नि त।
अहिले पो कुर्ता सुरुवाल लाउनु थालेर ऊ गर्छ त। अहिले त प्रायः प्रायः सबै बुढी मान्छेहरूले कुर्ता सुरुवाल लाउँछ नि।
अनि किन बसिराख्नु त नि, ठारै हाल्ने नि। उभि उभि पनि पिसाब आउँछ भने किन बसिराख्नु त?
के रोप्ने त त्यहाँ अब? धनियाँ,
मुला
मुला, मुला कि गुला के भन?
मुला हौ।
ए
छ्या खट्टु खट्टु प्याकुली गले
यति त होला नि खन्नुपर्ने होइन।
तिनीहरू पनि खानुपर्छ नि।
यो मलाई अलिक ठाडो चाहिँ कोदालो मनपर्छ, यस्तो घोसे चाहिँ हुनै पर्दैन
अब यो माटो तान्नुपर्छ। पिसाब पो आयो त।
है।
व्यवस्थित हान्नु त।
म ल गाइस यस्तै छ हाम्रो चाहिँ आलु रोपाइ। अब है बुढाबुढी यसरी टक्क यसरी बुढाबुढी चट्ट मल यसरी लाउनु पर्छ अरे। मलाई चाहिँ थाहै थिएन यो होइन। च्याट्ट यसरी मल लायो, उता खन्दैछ अनि म यसरी मल लगाइदिन्छु। आजको आलु रोपाइ यस्तै हुँदैछ हाम्रो।
मिलाएर हाल्नुपर्छ मल
मिलेको त छ नि यो, मिलेको छैन त, मिलिरहेछ।
धेर भयो।
मल पनि
आहा अब ट्याक्क यो आलु चाहिँ ठ्याक्क ठ्याक्क ठ्याक्क
मुन्टो हेरेर लाग्नु है, अराएर यस्तो छ भने यसरी लाग्नु।
ठ्याक्क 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 ठ्याक्क। ल ए यो खरानी सरानी पनि लाउनु पर्दो रहेछ होइन। यो चाहिँ कमिला नलागोस् भने के हो यसको खासमा? यो खरानीको खासियत चाहिँ के हो?
त्यही कमिला नलागोस् भनेको होला नि।
हो
मलाई त बाउले सिकाएको।
अझै 3 किलो छ अनि यति मलै पुग्छ त।
झार्दा भयो यो त।
यो पनि ठिकै हो।
मल चाहिँ उता सार
यता सार्नु।
मल।
अब यो त यहीँ लागिहाल्छ नि। च्याट्ट लाएर फेरि म यताबाट खन्दैछ उसले होइन। फेरि म यो खाल्टामा चाहिँ फेरि मल लाउँदै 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 जाने होइन कि कसो?
ठिक हो ठिक,
च्याट्ट लाएर यसरी खाल्डा खाल्डामा यसरी यसरी होइन त। तर आज मलाई चाहिँ कस्तो देखिएको छ गाइस यो भनिदिनु त यार, कुन खालको छक्का जस्तो देखिएको छ।
सबलाई नराम्रो।
नराम्रो कमेन्ट चाहिँ नगर्नु होला यो गाइस। मैले चाहिँ लुगा सबै भिजाएको थिएँ कि म हिँडेको थिएँ नि त, म हिँडेको घरबाट हिँडेको 9-10 दिन क्या, घरै बस्नु नपाइकन 9-10 दिन भइसकेको थियो। अनि त्यही भएको कारणले गर्दाखेरि एउटा प्यान्ट चाहिँ छ बा, त्यो मैला नबनाउनु भन्ने कुरा, बा कहीँ हिँड्ने इमर्जेन्सी परिहाल्छ भन्ने भयो। अनि यसो यही लुङ्गी बटारिदिएको।
कस्तो टाउको दुख्यो।
अनि गाइस
बटार बटार आलु लगाऊ।
अब फेरि आलु लगाउने, च्याट्ट लाएर ठ्याप्प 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 ठ्याप्प
अरे बाफ्रे ताली
ठ्याप्प ठ्याप्प ठ्याप्प
यस्तो क्या अरे, यस्तो चाहिँ हो क्या अरे। तपाईँ यो मान्छेलाई यसपालि आजको उम्रिँदैन, यो बुझिसकेँ।
ठ्याप्प उम्रिन्छ त्यो त्यताबाट मात्रै निस्किन हो, दाना कता जताबाट निस्किन्छ यो।
यो यस्तो अरे क्या, यो चाहिँ यसो यसो गरेर रोपिसकेपछि होइन सुन्न, छिटो आलु फल्छ अरे, छिटो उम्रिन्छ अरे क्या मान्छे बच्चाले भन्नुभयो।
इस चारपट्टि निस्किँदो रहेछ। अँ ए भनेपछि त हाम्रो त पर्सिपल्ट त फल्ने रहेछ।
ओहो चप्पल पनि पो फेरि मेरै। हे भगवान्, के देख्नु पर्छ है यो आँखो।
त्यहाँ चाहिँ मेरो लाउँदैछ मेरो फटाइदिस्। त्यो अलग्ग लाउँथेँ म, कस्तो मैले भए त्यो जाँडो फाटो नि त लाउँथेँ, निस्किँदैन थियो बाइकमा हिँड्दा त।
फाट निस्किहाल्थ्यो।
तपाईँहरू जस्तो ब्ल्याङ ब्ल्याङ हिँड्ने भए पो।
अनि तपाईँ घर जाँदा पनि बाइकमा जानुहुन्थ्यो?
अनि घर जाँदाखेरि चाहिँ त्यत्रो ऊ पर्दैन थियो लु।
अनि कहिलेकाहीँ त्यो यो खेतको बाटो हिँड्दा बाइकै लानुहुन्थ्यो? अनि कहिलेकाहीँ म घाँस काट्न आउँथेँ होला बाख्रालाई, बाइकै लगाएर रुख चढ्थ्यौ?
म रुखै नचढ्नु भनेछ बाबुले। अब के को चढ्छु म रुख?
होइन भन है, दामी पो देख्छ है,
के राम्रै देखेछ मलाई।
माल देखेको छ। अब हरकत त म केटा गर्नु भने तिमी केटी भएर ए अति चाहिँ गर्नु हुँदैन। यस्तो हेर ऊ पछाडि फर्किनु त, पछाडिबाट त केटी जस्तो देखिरहेको क्या। यस्तो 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 गर्नु, यो हल्का चाक्का यस्तो यस्तो हो, यस्तो यस्तो गर्नु, यस्तो गर्नु हो, बल्ल केटी यस्तो देख्छ। खुट्टा मेरोभन्दा राम्रो छ अनि के। ए तिमी पो रहिनी। ए
ए कोदाली खनु खेतैमा,
ए
ए बाँझो होइ फर्नु जेठैमा, दिलैमा बस्यो रैनीमा, आए है म त घरैमा, ए आए है म त घरैमा।
वा
तर मैले के के भने तर मिलाएर भने मिठो भनेको छु जस्तो लागेको छ यार, भरे सुन्नु पऱ्यो यार नि। आइया
अलिक छोरी चाहिँ मन जस्तो सोध्छु कि यहाँ त। ए
त्यो एउटा फुच्चेले भने जस्तो। तर मैले यो मिलाएर मिठै भनेको छु जस्तो लागेको छ हौ।
दामी भनेको दामी बुढी।
मैले निकै मिठो भनेको छु जस्तो लागेको छ।
यो क्या यो होइन, यो यसले सब पुस्तकले हालिदिनु पऱ्यो क्या, सब भिजाएर पछि
पुस्तकारी त्यो गान्डु के के अरे
मल हालेर,
गान्डु भान्डुहरू हाल्नु नि।
मल त्यस्तो जस्तै यो बारीमा राखेको त्यो झास झुस हुन्छ नि मलसरीको मुछरीको हो तिनीहरू।
यो लौरोले एक दिन झ्याम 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 हान्नुपर्छ, हालिदिएर अनि डढहरू लगाइदिनुपर्छ।
तरकारी नखाउँ है आज, अरे
के खान्छ
दाल पकाएको छु,
भइहाल्यो नि।
दाल र भात पाकिसकेको छ, अब सक्ने जाने खाने।
के छ त,
मही पनि छ,
भइहाल्छ नि। मकै भात भए काइदा हुन्छ
मकै भात त हिजो बिहानको थियो, मैले
यहाँ।
साग पनि भात है,
ए साग कस्तो सागको बिउ चाहिँ बिर्सेको यार।
कस्तो मिठो कि
साग हिजो सागको बिउ पनि ल्याउनु भनेको थिएन मलाई
छैन। धनियाँको बिउ चाहिँ होइन, प्याज पनि रोपिदिनु भनेको त्यहाँ माथि कस्तो दामी फल्छ क्या त्यसमा।
त्यहाँ।
तर फेरि पछि आफै त्यहाँ तपाईँले केही गर्नु भनेपछि केही गऱ्यो भने केही खानुपर्छ।
होइन पाकिहाल्छ नि त्यतिसम्म त।
ए भनेपछि त तिम्रो त अनि कुरा मात्रै पो रहेछ। पातलो भयो अरे म पातलो।
बाक्लो लाउनु छ नि, घरि बाक्लो पनि छ घरि पाकिने पनि
लु मैले बाकुलो चाहिँ भनेको छैन है, अनि बाकुलो भयो चाहिँ भनेको छैन, अलिक पातलो भयो
छ। अघि बाक्लो भन्ने थियो अघि।
यसरी मिलाउनु क्या। अलिक जान काम गर्नु बुढी भएर।
घरमा कोही छैन भेट्ला,
कच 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 फिल्ममा हाने जस्तो हानिदिन्छु फेरि।
झन् मान्छे पनि छैन।
ओह ल अन्त भरे मम्मीहरू आउँदा फुलौरो फुलौरो उठाउँ न ल, कस्तो धेरै उठ्नु। अझ माथि छोरा छैन यस्तो होला नि। अब फेरि प्रकाश अङ्कल कतिखेर कति बज्यो। अनि ऊ सती बयारको सेउला लिएर आउनु ल। त्यो सुँगुरले के साह्रो खुवाउने हौ। अरे यो चारो खुवाएपछि माथि बिर खोज्दैन अरे सुँगुरले।
हो र,
अँ
खोजिरहेको छ भनेको होइन?
होइन, घोटी चाहिँ राख्छ, तुरु चाहिँ घटिरहेको छ बरु, देखिँदैन पहिला जस्तो ठुलो।
यो भेट चाहिँ लाएर काम नगर्ने यसरी, त्यो यस्तो भएर तल गला झरिसकेको छ क्या त।
ए यो यस्तो पनि हुन्छ।
त्यस्तो गर्दा पनि हुँदैन। यहाँ टाइटै हुनुपर्छ, त्यो ठुलो भइसकेको छ क्या। हङ्लङ्ग त एकछिनमा काम गर्दा गर्दै फ्ल्याटै हुनुपर्छ र त्यो दुइटै पक्लक्कै देखिँदो रहेछ।
त्यो चाहिँ मलाई कस्तो मनपर्छ त्यो लु देखिँदैन त्यो चाहिँ। लु हेर त, कहाँ देखियो मुन्टा चाहिँ?
है टाउको अलिअलि उठेन घरि हो त्यसरी अलिअलि घर चाहिँ देखिँदो रहेछ।
कहाँ देखियो मुन्टा चाहिँ? कहाँ चाहिँ घर?
त्यस्तो घर
लु देखिँदैन। ल आलु आलु
म खरानी लाउँछु।
दिउँ क्या? लु हान्नु
कति यहाँ यति छ भने आइपुग्छ अब।
यो आलुले आउँछ निकै, हाल्नु न छिटो
मैले त टन्न चाहिने हो त।
झार्नु न। त्यहाँबाट एक एक चपरी म यता खान्छु, तपाईँ यता खान्छु। ल मल थोरै यो बुम बुम लाउँदा चाहिँ ठिक हुन्थ्यो।
बुम बुम लाउँदा साह्रो हुन्थ्यो नि।
यसरी मजाले हुन्छ नि त, भेट्छ नि त।
यो त अनि सरी सरी अनि
त्यो फुकोमा लाउनु हुँदैन।
होइन अरे, उयो पर छ नि यो जुन हाम्रो घाम लाग्ने, त्यो चाहिँ सब झार्नुपर्ने थियो क्या,
लडाइदिनुपर्छ यहाँ त।
हाँगा झार्दा हुन्छ। देख्नुभयो कस्तो आइडिया छ मसँग।
गाइस अहिले भने चाहिँ हाम्रो यहाँनिर रोप्दा रोप्दै मल सक्यो, अब यत्रो रोपिसक्यो, अब मल लिने हिँडेको। अब मल लिएर आएर चाहिँ फेरि रोप्नुपर्छ यसलाई। मेरो लुङ्गी खुस्किसक्यो गाइस, लाउने जात भए
मेरो कटु लाउन भन्दा नि मान्दैन त।
कट्टु झन् ठुलो हुन्छ क्या यत्रो। तपाईँको फिलै छ म जत्रै, अनि त्यो त मलाई
लु हुन्थ्यो उ त्यो ट्राउजर त हुन्थ्यो, हुन्छ त्यो ट्राउजर त।
हुन्छ र।
गाइज लुगा चाहिँ मैले सब भिजाइदिएको छु, एउटै बिरा धड्किन्छ मुटुमा होला भन्न।
Lungi dance, lungi dance, lungi dance, lungi dance, lungi dance, lungi dance, lungi dance,
लु अहिले उत्तरी डान्स हुन्छ। तपाईँ पनि एक भारी बोक्नु है। के भन्छ है?
lungi dance, lungi dance, lungi dance, lungi dance, lungi dance, lungi dance. त्यहाँ घर पनि छ डोको
अँ मैले राख्छु है। आमा खुट्टा त चाहिँ मेरो चप्पल शुद्ध हेर नि त, हेर त देखा त, त्यो चप्पल फाट्छ हौ मेरो।
डोकोमा मल फाटी त सकेको छ नि के?
होइन लाउनुहुन्छ लाउनुहुन्छ।
कता भाउजू?
घाँस काट्न हिँड्नुभएको
ए ल ल ल।
नानीहरू पुर्याउँदै आएको स्कुलबाट, त्यही भएर।
खै त म डोको लिएर आउँछु। हजुर आलु रोपेको उठा त। मैले भयो मैले तिमीलाई नभने मात्रै हो, मन पर्या पहिल्यै हो।
ल गाइस अहिले चाहिँ अब मल लिएर झर्नुपर्ने हुन्छ हामी।
यहाँ पो दामी मल छ हौ फेरि, यहाँ छ
झिकौँ न त नि अब नि
हो कि होइन हो?
लिदी लिदी झरेको छ नि त यहाँ त, लिदी लिदी झरेको छ नि त।
तर भने लाग्नु चाहिँ ल्याङ हुन्छ फेरि। जे भन जसो भन मलाई।
अब चाहिँ यो चट्ट मल लगेर तल हामीले फेरि लाउनु पर्ने हुन्छ होइन।
यो त प्याजलाई पो ठिक हुँदो रहेछ पछि। कति बोक्नु छ?
एक डोको बोकिन्छ होला,
म त तल्लै लाग्नु पर्यो।
बोकाइदे, म जाँदै गर्छु, यो लिएर जाँदै गर्छु।
यहाँ
चल त।
लाउनु ठिक हुन्छ।
ल गाइस म चाहिँ अब यो मल ला जाँठा लुङ्गी टेक्यो,
गाईको बारेमा
लिएर आउन छिटो। यसलाई चाहिँ टक्क लगाएर मैले तल खनाउनु पर्ने हुन्छ होइन। अनि खनाइसकेपछि अब के हुन्छ फेरि अनि रोप्नु थालिन्छ, त्यही हो। कहाँनिर खनाउनु?
हो त प्लास्टिक मेरो।
यहाँ।
ए भगवान्,
ल फेरि मेरो बुढीले पनि एक बारी मल लिएर आइसकी। अब यो मल चाहिँ अब फेरि यतिले पुगेन भने फेरि लिन जानुपर्ने हुन्छ हामीले।
सक्यो सक्यो। यहाँ घोप्टा आरसीको टोपी
त्यो पनि मैले किनिदिएको।
तैँले नकिन्दैन कसले किनिन्छ?
तानिदिन्छु।
तेरो दुधै देख्दा
हुन्छ।
गाँठालाई
फुकिछ नि त।
होइन मुद्देको दिक्तेल बजार आहा भने होइन त,
के
आहा भनेको नि त। अनि दिक्तेल बजार थाहा क्या मैले चाहिँ।
यो त थुप्रो थुप्रो लाउनु न, किनभने मल पुक छ।
आ होस्, यसरी लाग्छ, यसरी लाग्दैन। खोइ त एक मेलै खाँदो रहेछ। अनि एक भारी त ए है, दुई मेललाई चाहिँ पुग्छ कि भनेको।
एक पाथी मल बोकेर आइरहन्छ अनि
एक पाथी त्यत्रो एक डोबोको एक पाथी भन्नु त चाहिँ साला मैले गरेको त केही देख्दैन।
आच्छा यहाँ पो पाती थुकिदिएको थिइस्।
1 2 1 10
नट हाल्नु, किनभने यो अरूभन्दा ठुलो छ नि त।
100 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड सन पुग्यो। अरब 10 अरब, नील 10 नील, पद्म 10 पद्म, शङ्ख 10 शङ्ख। अनि अरू चाहिँ के हुन्छ त्यहाँदेखि त? त्यस्तो त पहिले त अलिअलि पढे जस्तो लाग्छ। अरब 10 अरब, खरब 10 खरब, नील 10 नील, पद्म 10 पद्म, शङ्ख 10 शङ्ख। त्यस्तो पढे जस्तो लाग्छ, अलिअलि बिर्स्यो कि तपाईँलाई आउँछ?
आउनु
तर तपाईँहरूको पालामा त्यस्तो पढाएन त होला?
खै
पढायो कि?
पढाएन पढायो होला, तर म त थाहा छैन।
त्यो त केटाकेटी हामीले त 3 क्लासतिर पढेको। 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 खरब खरब 10 खरब नील 10 नील पद्म 10 पद्म शङ्ख 10 शङ्ख भन्दै पढिदिन्थ्यो। त्यहाँदेखि उता चाहिँ थाहा छैन छ कि छैन, त्यतिसम्म चाहिँ पढेको है हामीले 3-4 क्लासतिर अलिअलि। यार 1 10 100 1000
गल्यो नि त,
होली वेभ्स
गलियो गलियो, हाँगा भाँचियो हाँगा भाँचियो।
घर मुनिको केरा भाँचियो।
अझ गोरुहरूलाई नलहरू पनि काटेर लगाइदिन्छन्।
दुई लाइनलाई चाहिँ पुगेछ। ढाडै दुखिसक्यो त यार, ढाडै दुख्यो त।
यो मल चाहिँ सकौँ न ल, अनि अरू पनि कान्छी भान्जी ल्याइन्छ, त्योसँग नि त्यो रोप्नु उब्रेको है।
ल
घर जाऊँ भन्दा नि कचिया छ, नल काट्दै जानु पऱ्यो एकैचोटि।
एउटा त हाल्नुपर्छ क्यारे नि।
जान्छु, हाल्नुपर्छ नि त। 2 4 6 8 9 10 वटा, यहाँसम्म त 11वटा जान्छ।
कालीमा परी हजुर।
यता म पुर्छु एकपल्ट, कसरी पुर्दो रहेछ,
एकछिन म
कताबाट पुर्नु?
उताबाट
मेरो त यताबाट हात पर्छ।
होइन नि, दुईपट्टि नै पर्छ नि हात त, तार्नुपर्छ किनभने यस्तो दुईपट्टि पर बनाउनु मिल्छ नि।
यता बेला ए
धेरै गहिरो भयो उम्रिँदैन।
ए हुँदैछ यतिको हुँदैछ।
सिधा खन्नुपर्छ, फेरि बाङ्गो खनेपछि मिल्दैन।
बाङ्गो बनाइदिएँ नि।
आँडै बनाइहाल्यो नि बाङ्गोले, बिगारिहाल्यो नि। यस्तो भएपछि भरे मिलाउनु चर्को पर्छ क्या गरा। सिधा थियो भने होइन, ठाउँ थिएन भन्नु।
हो थियो। यहाँनिर अलिकति यस्तो बनाइदिउँ न अहिले, यो अलिकति काटेर उतै हालिदिउँ, अनि यसलाई फेरि काटिदिउँ न अलिकति, त्यो काट्नु न अलिकति, हजुर सिधा भइ त हाल्यो। अब त्यहाँबाट सिधा लगिदिनु अलिअलि, उता फालिदिनु न माटो, अब उता त्यो स्वाट्ट काटेर।
भयो भयो, छोडिदिने हुन्छ भरे। तिम्रो मनमा आलु पाक्यो।
मेरो मनमा केरा, केरा चाहिँ पाक्दैन त, के हेर्छ हौ
छ्या। लाजको लागि। शङ्कर शङ्कर, दुश्मनको लागि हात फलाम, साथीको लागि हात सलाम।
पहिले होइन, पहिले के त खलनायक फिल्ममा होइन, खलनायक खलनायक भन्दो रहेछ होइन, अनि हामी चाहिँ गुलाम गुलाम भन्दै कुद्थ्यौँ।
झुक। किन
खोइ किन हौ खलनायक खलनायक भन्दै त गुलाम गुलाम भन्दै कुदिने,
एउटा टोन ऊ हुन्थ्यो, त्यो चाहिँ तपाईँहरूले एउटा निकालेको होला नि त, अर्ग्यानिक।
गुलाम गुलाम भन्दै कुद्यो। के को भनौँ, चिउरीको भनौँ, केटाकेटीमा अनेक अनेक आउँछ नि। एकपल्ट यहाँ पर्चहरूको गाई खतरा ठुलो गाई थियो क्या एउटा, हाँगै हाँगा भएको थियो। गाई लुती लुती बेल्टरको नुनले हौ चिलायो पुस्तक भन्दै उफ्रिँदै थियो। लिलाना त्यतिखेर आलेमा पढाउँथ्यो है। ओहो हँ 200 थियो नि, आलेमा पढाएर आउनुहुन्थ्यो त्यो केटाकेटीलाई बिहानको।
आलेमा स्कुल थियो, आलेमा स्कुल थियो।
अनि ट्याक्कै यो ढुङ्गा, यही ढुङ्गाहरू थियो क्या पहिले बाटो, यो बारेको थिएन, ठ्याक्कै यो ढुङ्गा बिसाउने ठाउँहरू यताउता हुन्थ्यो क्या। त्यहाँबाट आएर पकाए त भन, हामी स्पिड जाँदा स्कुलै गइएन कति दिन कुटा खाइने भनेर।
कहाँ बिहान चाहिँ आहाले, अनि दिउँसो चाहिँ फलाटे पढाउँथ्यो।
फलाटे फलाटे पढाउनुहुन्थ्यो।
कति अस्ति आउनुभएको लिला नाना होइन, आउनु भइरहेको कति राम्रो छोरी, आमामा गुडिया जस्तै
पकेर भन एपुदा एपुदा थिएन पहिले सानो थियो, अझ धेरै भयो नदेखेको।
सानो क्या।
ए सानो चाहिँ अर्को बच्चा। ए
कम्ता राम्रो छैनन्, गुडिया जस्तै छ।
चाम्लिङ्गे चाम्रो साम्पाङ्गे राम्रो दुमिरै लोइ लोइ के राम्रो आलु भोटाङ्गे लौ है हामी खोटाङ्गे भनेको पोराहरू जस्तो लाग्छ त, यत्रो वर्ष अस्ति जस्तो लाग्छ, 2 वर्ष भइसक्यो
कहाँ यहाँनिर अलिकति मन लाग्थ्यो पूजा
नारायण थानमा। ए भरे त्यो नारायण थानमा भिडियोको दोहोरी हेर्नु पर्यो आफ्नै च्यानलमा। अस्ति
खोल्नु मम्मीलाई कि होइन आलु।
धमिरी धमिरी छ त नि कुबेर
यो धम्राले गर्दा उ हुनु नि त राम्रो, मतलब यो धम्राले गर्दा चाहिँ यो सब किरिकिरिक हुन्छ नि त मल, यति नै यति नै अरे मिलाउने कि यहाँ सिधा बनाउनु पर्यो।
हो र। के
आलु चाहिँ दिनु त।
आलु भोटाङ्गे आलु भोटाङ्गे को होला भन्लाउ हामी खोटाङ्गे, सै सैला हो सै सैला।
तपाईँले त उलाएर नाच्दा पनि सुहाउँदो रहेछ। दौरा सुरुवालले भन्दा पनि साडी लाएर चाहिँ जानु होला।
हो
खै दुइटै
गाइस, यस्तै छ, आलु रोप्ने हो अनि साकेला नाच्ने हो। मेरो पारा बेग्लै छ, यता चाहिँ हाल्दै गरौँ नि त है। अब गाइस लगभग लगभग हाम्रो अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ। आज ल्याएर रोप्ने हुँदैछ आलुको बिउ। आलु चाहिँ सकिसक्यो,
घरमा चाहिँ अस्ति रोपिसकेको तर
घरमा चाहिँ अस्ति ल्याएर रोपिसकेको। अनि यहाँ पनि रोपिदिइराखौँ न, यो बाँझो किन छोड्ने, यहाँ वस्तुले टेकाउनु भन्दा त यो बार जस्तो पनि भयो हो क्या नि भ्याएको।
हो
घाँस पनि पलाउँछ अनि यता चारो चार सार सार पनि हाल्नुपर्छ सुँगुरलाई होइन।
हो दादा हो। तपाईँको एक भारीले दुई पुग्यो, मेरो तिन भइसक्यो ल।
मेरो माटे माटोवाला थियो नि त, गरौँ थियो नि बाबु। ए माटे माटोवाला
तर यति मलमा के फल्थ्यो होला है आलु?
को नि त नि, फलिहाल्छ नि, यत्रो मन लाग्छ। बेरालुको दाना मात्र हो भने फल्यो भने भइगयो नि, यो पनि फलेको त फलेको हो नि त।
के बोलेको ओहो ओह, म गर्मीले पाकेँ तपाईँको कुरा सुनेर।
त्यत्रो भयो भने फल्यो भने फलेको हो नि हौ।
त्यो जब यत्रो फलो भने चाहिँ के आलु?
ल एक लाइन पुग्ने रहेछ।
म गलेँ तपाईँको कुराले।
जे होइन नि यसको ल 4 दानाको पान, एक दानाको 5 दाना फल्यो भने उस्तै हो नि।
देखिस् तिम्रो देखिस् ढुकुर आयो है।
ला ढुकुरी देखिस्, भित्र चाहिँ हाम्रो चाहिँ कट्टु छैन भन्छ कि क्या, ढुकुर ढुकुर भन्छ साथीहरू पनि।
हाम्रो सही सही त्यो तल्लो त अझै मजाले जोत्नुपर्छ अरे।
चल्लो
प्याज रोप्नुलाई पछि
अँ त्यो त फेरि एकपल्ट भिजाएर जोत्नु भनेको तल्लो त डल्ला थोरै छ त, नदल्लेर ड्याम्की ड्याम हालेर फुटाएको।
त्यसो गर्दा चाहिँ अलिक
फेरि अब भिजाइदिनुपर्छ होइन, अनि अहिले पनि रोप्ने होइन नि त, 8-9 दिनपछि रोप्ने हो नि त,
कहिले पनि नरोप्ने के काट्नु दिन धेरै छैन भने अलिक पछि पुस अन्तिमतिर रोप्नुपर्छ।
धेरै छ। ए अहिले पनि एक मुठा झारेर चाहिँ यता टालिदिउँ न, यहाँनिर
लसुन चाहिँ रोप्दा हुन्छ अरे।
सुँगुर खोरको यतापट्टि
के प्याज रोपौँ न।
एक काँचकै एक मुठा धेर नअट्दैन होला त्यहाँ होइन, फुल्छ फल्छ नि। यसलाई चाहिँ अब पानी लगाइदिनुपर्छ होइन, एक रात पानी लगाइदियो भने भरिहाल्छ। अनि सुकायो फेरि होइन, अनि जोतो, अनि फेरि एवान हुन्छ। तलतिर चाहिँ गहुँ हान्नुपर्छ, जाटो गहुँको जाँड खानुपर्छ।
बाबाहरूले आज झार्छ कि पर यादव पनि बाजेको छ अरे हौ बिउ।
हो माग्नुपर्छ। खुट्टा हान्न है, त्यस्तै पाराले चाहिँ खुट्टा हान्ने हो।
कस्तो हो म त के भयो।
मैले चिप्लेर आएन त्यो।
ए हामी पर्फेक्ट मान्छेलाई लस्काउनु न दादा।
हो, त्यही भएर त तेरो खुट्टा हात काटिरहेको जस्तो जसले जसले हुने कुरो सिकाउँदा चाहिँ मैले नहुने कुरो सिकाएको थिएँ। लागेको उता कोदार त गाँठालाई
कति बज्यो अनि पर्खासँग लानु बेला भन्नु।
11-12 बजी जाउँ भनेको थिएँ, एकछिन पर्खिहाल्छ नि। भात खाएकै छ छोपा अहिले उठ्दैन पनि होला, जाउँमा न आइगयो भने के छ त, नो टेन्सन।
म चाहिँ एक्लै भएको छैन,
म आएपछि खाने, भोक लागिसक्यो,
अनि मलाई भोक लाग्दैन।
खाँदै गर्नु होला। म पनि अहिले आइपुग्दैन अन्त 11 बजे छैन, अनि 11-12 बजीतिर जाउँ भनेको थिएँ, त्यो बुढो 12 बजी आउँछ नि ठ्याक्कै। हिँड्नु रहेछ बुढा जङ्गल जाउँ हुनु।
अब सकिनँ आज, उधार पुग्नै राखेको।
कहाँ सकिन त, यहाँ थोरै छ मल अझै जाँठो सकिन त ग्वाप ग्वाप हाल्दा नि पुग्छ।
भयो भयो भयो, पुग्यो पुग्यो, पुगिसक्यो।
ए लु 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 मुती पनि दिउँ क्या,
भगिन्दैन
मल हुन्छ। कहाँ चाहिँ हग्दिउँ त त्यो पारेर कट्टु निकाल्यो, लुङ्गी छोप, लुङ्गीले छोपो हगो होइन, सजिलो छ तिमीहरूलाई पनि हग्नु त यार, लुङ्गी लाएर।
भगिँदैन। छ त फेनाहरू
त्यहाँ एउटा दाना छ जस्तो छ हेरे,
हेर भन्छ बुढालाई। छैन
लाग गरेको थियो त यार।
मातेको छैन,
ओहो पुगेन त यार,
पुगेन
एउटा छ हेर हेर होइन, यसैलाई मिलाउनु पर्ने हुन्छ।
छैन।
एउटा यहाँ,
यत्रो मल लाग्छ जाने, अनि यही चाहिँ थोर हुनु। मैले झिकै
एउटा यहाँ। ए ल ठिकै रहेछ, धेरै पातलो पनि छैन, ठिक्क छ। मैले ऊ चाहिँ गरेँ, भिडियो चाहिँ खिचै खिचिनँ भन्ने पो छु त यार। ए खिचेको रहेछ है। के
कुदेको चाहिँ देखिएको नि।
छिटो पूर्ण जाऊ।
ए माथि बाउ कति लाउनु भाउजू। ए
राम राम के हो लुङ्गी लगाएर, लुङ्गी लगाएर
पर त
कता हिँड्ने कि?
नाच्दै हुनुहुन्छ क्या र? आलु रोपेको सजिना?
आलु रोपेको
सबै लुगा धुइ त्यहाँ भिजाइदिएछ अनि यो लगाइदिएको
ए
भयो भएको एउटै बिना भिजाइदिनुहुन्छ त।
लुङ्गी मात्र मेरो लाग्छ र चप्पल पनि मेरै लाग्छ।
तैँले चाहिँ मेरो लगाएपछि मैले त्यो लाउनु पऱ्यो नि।
लु लुङ्गी त ठिकै छ, अनि माथि चाहिँ फेटा।
त्यो मैले कसिदिएको
मल बोक्दाखेरि लाग्छ भनेर नि,
ए
मल बोक्दा अनि एक त घाँटीतिर झर्छ नि त,
अँ हुन चाहिँ हो।
जाडोमा नुहाउनु सकिँदैन।
त्यहाँ के अरे मृग लाग्दैन
लाग्छ नि।
मृग मार्नुलाई यो राखेको आउँछ अनि ठोक्ने मृग। आलु त के खाने, मृग चाहिँ खाने हो के मृग आएपछि।
हो, यहाँ त पासै आउँछ मृग।
ल आऊ तिमीहरू पनि यता रोप अनि मृग मार्नु सँगै बसेर।
नरोक्ने भयो।
कता हिँड्नुभएको?
तिमीहरूकैमा आएको
डोको
ल उस्तो तल्लो तल्लो गएर रोप।
देउला। म पोहोर परारै अगाएको माइली त अहिले हजुरआमाहरूकोमा रोपेरै वरिपरि बार्दा पनि राम्रो मृगले पनि।
ए के मुला अहिले भरे ल्याएर रोपिदिउँ न।
ऊ रोप्नुपर्छ नि। मुला माथि छ हो कि मैले भरे आएको सकेको कि सकेको कि यता चप्पल ल्याइदिने हो कि
होइन,
सकेको हौ।
यिनी त फेरि उता फर्किन्छ नि त। कता हिँड्यो आज नानी बाबु?
भिडियो नगर्नु मेरो चाहिँ नगर्नु है, मलाई चाहिँ मन पर्दैन है, मन पर्दैन।
लुकी लुकी लुकिन लुकिन इस तौली हो भने चाहिँ मलैसरी छ नि त हात होइन। अब हात खुट्टा मजा धुनुपर्ने हुन्छ। आज पहिला भेट्छस् नि फेरि अहिले ड्याम। ऊ त्यो प्यान लाउनु पऱ्यो यार, तर फोहोर चाहिँ फोहोरै फोहोर छ यार।
यो
खतरा फोहोर छ नि फोहोर त।
ल
हजुर के गर्नु आँटेको? हग्नु आँटेको?
ननिकाल्नु जाडो भयो।
नहिँड्ने पनि मम्मी छोडेको।
मान्छेले कुरा मात्रै काट्छन्।
ल कति खिच्छ खिच त्यतिमा।
अँ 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 कडा दियो कडा।
के बौला
धेरै पछि भेट कान्छी बोजूसँग फेरि कडा दियो,
कान्छी बज्यूलाई फेरि कुन चाहिँले ट्याक्क के भनिकन पाएको।
कसलाई?
कडा दियो कान्छी बोजूले। गल्ती बिना कसले के भन्नु पाउँछ होइन कान्छी बोजू? यत्रै स्थिति।
त्यसको बाउले भरोस् न, त्यसको च्याप्जुले भरोस् न, त्यसको तिन पुस्तेको बाउले भरोस् न, पच्या पो नातो यी नाच्ने जाठा
अँ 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 भूत भूते खेल्ने। अँ अँ अँ
मेरो घर उस्तै छ ड्युटीको
अँ जति उफ्रे पनि भर्कै लिप्नु पर्दैन, अब लिप्नुपर्छ।
न भत्किन्छ न तिमीहरू लिप्छौ। मुलाको साग के चाहिँ हुन्छ त नाथो।
अँ अँ जाँठो नाथेलाई नानी चटपटी खाउँ क्या अलिअलि प्याको चटपटी खाउँ बज्यू।
म त भात खाएर आएको मासु र भात
ए के को मासु थियो?
हिजोको
ए बोलाउनु पर्दैन हामीलाई चाहिँ, खबरै गर्दैन नि गाउँमै।
कति छ तल बोलाउनु हुन्छ।
ए आधी किलो पो। ल ल ल ल ठिक छ। अहिले भने चाहिँ अङ्कल आइपुगिसक्नुभयो। अब अघि भनेको थिएँ नि त अङ्कल आउनुहुन्छ, आलु रोपियो। अब आलु रोपेर चाहिँ अङ्कल आइपुग्नु भयो। अब हामी तलतिर एकछिन खोलासम्मको भ्रमण हुँदैछ। अब त्यही हो, जहाँ पुगिन्छ जङ्गलतिर हजुर कता पुगिन्छ अब त्यही हुन्छ, के हुन्छ आजको हेर्दै जाउँ।
तल आलु रोपेको त्यहाँ।
सही हो। ल बुढो पनि आज आयो, नयाँ मान्छे। यो बुढोसँग पहिला केटाकेटीदेखि चिन्जानु हो। आज चाहिँ जे होस् भिडियोमा आउनु पाए, ल्याउनु पायो बुढो मान्छेलाई पनि।
नमस्ते गर नि एकचोटि।
अरुण भ्लग होला होइन, अलिक गुड लक, शुभयात्रा।
अँ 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 ल जाउँ त।
जाउँ जाउँ।
ल गाइस, कहाँ कहाँ भन्दै चाहिँ हिँड्दा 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 एकछिन जङ्गलतिर भनेर आएको। हामी कहाँ आइपुग्यो भन्दाखेरि अहिले 3B hydro पावरमा आइपुग्यो, हाम्रै जे होस् ठाउँमा रहेको। अनि यहाँभित्र चाहिँ अब कहिले पनि पसेको थिएन, कहिले पनि छिरेको थिएन होइन। अनि यसो आज चाहिँ यतै भित्रै पसेर चाहिँ यो 3B hydro पावरको ड्याममा चाहिँ अब यसको पावर हाउसहरू त अन्त छ होइन, निकै तल छ, 4-5 किलोमिटर तल छ। अहिले भने चाहिँ हामी यहाँ 3B hydro पावरको यो ड्याममा आइपुगेको छौँ। यता हाम्रो अङ्कलसँग निकै जङ्गलमा एकछिन भनेर आएको, मस्त एकछिन जे होस् माथि डाँडाबाट देखेपछि यो सामान चाहिँ थोरै गइदिउँ त भन्ने ऊ भइसक्यो। म चाहिँ भित्रभित्र ए बाहिर बाहिर रोड रोड चाहिँ निकै दिन हिँडिसकेको थिएँ। अनि यहाँभित्र पसेर चाहिँ यसको भ्रमण गरेको थिइनँ। सो अब अलिक गर्मी मौसम भए त यहाँ पौडी खेल्दा पनि भइहाल्थ्यो, अहिले जाडो छ, काँक्रा कुखुरो भित्र फेरि पसिगयो भने फेरि गाह्रो हुन्छ यार। अनि यस्तै छ यहाँको चाहिँ, तर ठिक छ, पसेर घुम्दामा अलिक थोरै मजा, अलिक मजा हुने रहेछ बाहिरबाट हेर्दै हिँड्नुभन्दा चाहिँ। के कस्तो लागिरहेछ अङ्कल तपाईँलाई हाम्रो गाउँको यो? यो पनि अस्ति बिग्रेर फेरि भर्खर सुचारू गरेको नि त, तल मेसिन बिग्रिएको थियो भन्दै थियो।
यो त पुरै भरेर चाहिँ लाँदो रहेछ होइन, माथिसम्म हुन्छ ठ्याक्कै भरेर।
हजुर, अनि खोल्छ नि बेला बेलामा खोल्छ हौ। बर्खामा चाहिँ फेरि होइन ठुलो खोला हुन्छ र झ्यामझुम हुँदो रहेछ, अहिले त सानो छ नि त।
ए
अनि त्यही भएर जम्मा गर्ने, अनि खोइ कति घन्टा चल्छ भन्थ्यौ त्यो दाइले, म पनि बिर्सेँ।
5 मेगावाटको हो नि त यो त।
आमामा, सुँगुरले पाइपमा पानी खाइदिनु थाल्यो। अब हो फेरि खा, खालु फेरि। ल सुँगुरले यसरी पानी खान्छ हाम्रो खोटाङतिर। ल फेरि खा, फेरि हान्दै लु। आम्मामा यार, मैले जसरी खाइदिएको त्यसरी खाइदियो त्यसले पानी। हँ आम्मामा, ए पानी खुवाइ त। ए यसलाई के मिठो लाएर पानी खायो यसरी। फेरि खा, फेरि खा। अनि निकै खायो त यसले त पानी त, निकै मजाले तिर्खाएर छ। अगाएछ अब चाहिँ। क्या दामी गरी खाइदियो यार यसले पानी, मासाला मान्छे जस्तै हान्थ्यो यार, च्वास च्वास च्वास। यहाँनिर चाहिँ लास पोल्ने ठाउँ रहेछ गाइज यार।